रिजलाइन इनर्जीको आइपिओ त सबैले भर्नुभयो होला। अब यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले आवेदन दिएका छन्, अर्थात् तपाईँले आइपिओ पाउने सम्भावना कतिको रहेको छ, यस कम्पनीको आइपिओको बाँडफाँड कहिलेसम्म हुने सम्भावना रहेको छ र यस कम्पनीको ओपनिङ रेन्ज कतिसम्म रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। रिजलाइन इनर्जी लिमिटेडले माघ 28 गतेदेखि फागुन 4 गतेसम्म 11,80,260 किता 100 रुपियाँ अङ्कित मूल्यका दरले सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो भने रिजलाइन इनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म 26,62,783 जनाले 2,96,29,440 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 25.1 गुणा बढीले आवेदन परेको छ। अब रिजलाइन इनर्जी लिमिटेडको आइपिओमा तपाईँले पनि आवेदन दिनुभएको छ भने आइपिओ पाउने न्यून सम्भावना रहेको छ। यस कम्पनीको आइपिओमा धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा यानि कि लक्की ड्र मार्फत आइपिओ बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका 26,62,783 जना मध्ये चाहिँ 1,18,026 जनाले यस कम्पनीको आइपिओ 10 किताका दरले पाउने भएका छन् भने आइपिओ नपाउने लगानीकर्ताको सङ्ख्या भने झन्डै 25,44,757 जनाको भने रिजलाइन इनर्जी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईँले चाहिँ रिजलाइन इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने अब तपाईँ चाहिँ 1,18,026 जना भित्र पर्नुभयो भने तपाईँले चाहिँ रिजलाइन इनर्जी लिमिटेडको आइपिओ 10 किता पाउनुहुनेछ भने अन्यथा भने तपाईँको आइपिओबाट हात खाली हुने भएको छ। रिजलाइन इनर्जीको वित्तीय अवस्थाको कुराकानी गर्ने हो भने रिजलाइन इनर्जी लिमिटेडको हालको इपिएस भने 7 रुपियाँ 29 पैसा रहेको छ भने बुक भ्यालु भने 131 रुपियाँ 36 पैसा रहेको छ। एक्रा नेपालले रेटिङको आधारमा रिजलाइन इनर्जी लिमिटेडलाई -BB symbol प्रदान गरेको छ भने यसको आधारमा रिजलाइन इनर्जी लिमिटेडको वित्तीय अवस्था भने मध्यम खालको जोखिम रहेको जनाउँदछ। अब यस कम्पनीको ओपनिङ रेन्जको कुराकानी गर्ने हो भने 100 रुपियाँदेखि 300 रुपियाँसम्म रहेको छ, किनभने हालसालै नेप्सेले चेन्ज गरेको ओपनिङ रेन्जको नियम अनुसार यस कम्पनीको आइपिओको ओपनिङ रेन्ज प्राइस भने नेप्सेमा 100 रुपियाँदेखि 300 रुपियाँसम्म हुनेछ भने पहिला चाहिँ नेटवर्कको आधारमा 3 गुणासम्म ओपनिङ रेन्ज दिने व्यवस्था रहेको थियो भने अहिलेको आधारमा भने रिजलाइन इनर्जी लिमिटेडको नेटवर्थ 131 रुपियाँ 36 पैसा रहेको छ भने त्यसको 3 गुणाले चाहिँ 394 रुपियाँ 8 पैसासम्म ओपनिङ रेन्ज हुन्थ्यो भने हालै नेप्सेले ओपनिङ रेन्जको बारेमा नियम चेन्ज गरेको छ भने त्यसको आधारमा अब कुनै पनि कम्पनीको नेटवर्थ 100 भन्दा माथि भएको खण्डमा 100 रुपियाँदेखि 300 रुपियाँसम्म मात्र ओपनिङ रेन्ज दिइनेछ भने अब नेटवर्थ 100 भन्दा कम भएको खण्डमा अर्थात् 100 भन्दा तल भएको खण्डमा भने त्यसको 3 गुणाको आधारमा चाहिँ ओपनिङ रेन्ज दिने व्यवस्था गरिएको छ। यसको आधारमा अब रिजलाइन इनर्जी लिमिटेडको आइपिओको ओपनिङ रेन्ज पनि 100 देखि 300 रुपियाँसम्म मात्र रहेको छ। अब रिजलाइन इनर्जी लिमिटेडको आइपिओको बाँडफाँडको कुराकानी गर्ने हो भने अहिलेसम्म चाहिँ आइपिओको बाँडफाँडको मिति फिक्स गरिएको छैन, अर्थात् तोकिएको छैन। रिजलाइन इनर्जी लिमिटेडले चाहिँ आइपिओको बाँडफाँडको मिति फिक्स गरेको खण्डमा म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। सम्भवतः अर्को मङ्गलबारदेखि बुधबारसम्म यस कम्पनीको आइपिओको बाँडफाँड हुने सम्भावना रहेको छ भने अब तपाईँले रिजलाइन इनर्जी लिमिटेडको आइपिओको रिजल्ट हेर्नको लागि अर्थात् आइपिओको रिजल्ट कहिले आउँछ भनेर पर्खनको लागि भने यस कम्पनीले आइपिओको बाँडफाँडको मिति तोकेको खण्डमा भने तपाईँलाई म जानकारी दिनेछु र तपाईँले थाहा पाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो रिजलाइन इनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले आवेदन दिएका छन्, यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किता आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ अर्थात् कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।